जेनजी आन्दोलनका क्रममा भदौ 24 गते ध्वस्त पारिएको कैलाली भन्सार कार्यालयमा सरसफाई थालिएको छ। नेपाल मोबाइल व्यवसायी संघ तथा युवाहरूले सरसफाई कार्य गरेका छन्। आयात निर्यातका साथै भारत आउने र जानेहरूलाई सहज होस् भनेर सरसफाई अगाडि बढाएको उनीहरूले बताएका छन्। सरसफाईमा जुटेका योगेन्द्र चन्दले पर्यटकको सहजीकरणका लागि सरसफाई सुरु गरिएको जानकारी दिनुभयो।
योगेन्द्र छ। अनि अब चाहिँ हामीले यो हाम्रो कैलाली भन्सार सफा गर्नुको मुख्य रिजन के भने अगाडि नै भनेको यात्रुबाट बाहिरबाट आउने यात्रुहरूलाई सहजीकरण होस् भनेर हामीले चाहिँ यो पहिले नै कैलाली भन्सार कार्यालय सरसफाइ गरिरहेको छ। यस्तै गरी हाम्रो दाइहरू मोबाइल व्यवसायीहरूले यसको सरसफाइको कार्यक्रमलाई एकजुट भएर गर्दै हुनुहुन्छ। अनि सबैलाई युवाहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु, सबैजना आएर हातमालो गरेर कैलाली भन्सारलाई सबैभन्दा अगाडि नै सरसफाइ गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
सुदूरपश्चिम मोबाइल व्यवसाय संघले भत्केका संरचना सरसफाई गर्नुका साथै पुनर्निर्माणमा पनि काम गर्ने जनाएको छ। मोबाइल व्यवसायी संघका अध्यक्ष सन्तोष मण्डलले सरकारको दैनिक राजस्व संकलनको मुख्य बिन्दु रहेको भन्सार कार्यालय सञ्चालनका लागि व्यवसायीबाटै संकलन गरी दैनिक 2 घण्टा श्रमदान गरी नयाँ नेपाल बनाउने योजना रहेको बताउनुभयो।
लगभग आज बिहानदेखि नै हाम्रा व्यवसायी दाजुभाइ मित्रहरूलाई सबैजना एउटै पहलमा उहाँहरूलाई ल्याएर लगभग सानो सरसफाइ कार्यक्रम, किनकि यो भन्सार कार्यालयबाट नै हाम्रा सम्पूर्ण चिजहरू जोडिएको छ। आयातहरूदेखि लिएर हाम्रो घरको रोजीरोटीदेखि लिएर हाम्रो भनौँ न पेटदेखि लिएर सम्पूर्ण यसैबाट चलेको हुनाले हामी भित्र भन्सार कार्यालयमा गएर कोर्डिनेसन पनि गऱ्यौँ उहाँहरूसँग र तपाईँहरूलाई आवश्यक हामीले के गरिदिनु पर्ने हो त उहाँले पहिलो कुरामा यो हाम्रो चाहिँ सरसफाइ रहित यसमा चाहिँ आवश्यक सामग्री जस्तै ल्यापटप, फर्निचर अनि त्यसै गरी तपाईँको अरू अन्य विद्युतीय सरसामानहरू उहाँहरूलाई चाहिने चिजहरू समेत पनि हामीलाई चाहिँ भन्नुभएको छ। र हजुरहरूकै मार्फतबाट हामी के जानकारी गराउन चाहन्छु भनेपछि अब हामीले चाहिँ सुरुवात गरौँ। यो हामीले अब घरमा बसेर कुरा काटेर अब कसले के गर्लान् भन्ने भन्दा पनि हामी आफूबाट सक्षम हौँ, के हौँ भनेपछि।